हाम्रो वक्ताहरूले बोल्नुपर्नेछ। दोस्रो चरणको टपिक, जसमा हामीले 2 मिनटको समय छुट्याएका छौँ, relevance of border for national security, अर्थात् राष्ट्रिय सुरक्षामा सीमाको सान्दर्भिकताको बारेमा आज हाम्रो सेमी फाइनलिस्टहरूले बोल्नुपर्नेछ। स्मरण गराउँ, आजको एपिसोड सेमी फाइनल एपिसोडको अन्तिम एपिसोड पनि हो। अर्को एपिसोड हाम्रो डिरेक्ट फिनालेको हुनेछ। त्यसैले आजको episode is quite important, precious and is going to be very very interesting, I guess.
Yes, and by the end of today's episode, we'll have the names of the contestants that are going to enter the finals of Public Speaker Nepal Season 2. Let's begin our episode, but before that, we've got to introduce our judges. From my extreme right, Mahanayak, Mr. Rajesh Hamal. Thank you, sir, for being here.
दोस्रो जज हुनुहुन्छ feminist, development activist, gender and development expert, writer, columnist Madam Saru Shrestha Joshi.
Doctor Bhimarjun Acharya हुनुहुन्छ हामीसँग, कानुनविद, संविधानविद, लेखक पनि हुनुहुन्छ। यही विषय अन्तर्गत थुप्रै पुस्तकहरू प्रकाशित पनि गरिसक्नु भएको छ। धन्यवाद सर यहाँको उपस्थितिको लागि।
गेस्ट जुरीको रूपमा आज पनि हामी समक्ष हुनुहुन्छ चितवन मेडिकल कलेजका chairman, managing director Doctor Harish Neupane.
Thank you, judges, for being here. We appreciate your presence. Now we're going to begin the second episode of the semi-final stage of Public Speaker Nepal Season 2. First participant.
We have six participants for the last episode of semi-final round. First topic, health, यानि कि स्वास्थ्य, र पहिलो पार्टिसिपेन्ट हुनुहुन्छ, फर्मरलाई स्टेजमा बोलाउन चाहन्छौँ, धरानबाट रमेश प्रसाई।
तपाईँलाई फेरि स्वागत छ।
Yes sir.
तपाईँ एकदम सशक्त दमदार प्रस्तुति सुरु गर्नुहोस् ल।
अया आमा, अया अया, टाउको दुख्यो। जब म यसरी रातभरि छटपटाउँथेँ सानो हुँदा निर्णायक महोदय, मेरी आमा मलाई मेथीले टाउकोमा ठोकिदिनुहुन्थ्यो अनि 3 दिनसम्म त्यो मेथीको शीतलता महसुस भइरहन्थ्यो। टाउको आज पनि दुख्छ र म साथीलाई ब्रोसिट र साइनेक्स लिन दौडाउँछु। त्यो ब्रोसिट र साइनेक्स खाँदा मेरो टाउको दुखेको त निको हुन्छ, तर 3 दिनसम्म फनफनी रिङ्गटा लाग्छ निर्णायक महोदय। मेरो जटामसी, यार्सा गुम्बा लगायतका 864 प्रजातिका जडीबुटी भुसको मूल्यमा सीमा पारी जान्छन् अनि सीमा पारीबाट सुनको मूल्यमा औषधि भित्रिन्छन्। मेरो शिक्षित खप्परले गोबरले लिपेकोलाई फोहोर देख्छ, तर गोबरमा लुकेको एन्टिबायोटिक देख्दैन। मेरो शिक्षित खप्परले बेसारमा लुकेको एन्टिबायोटिक देख्दैन। मेरो शिक्षित खप्परले। अनि हामी स्वस्थताको अभ्यास गर्छौँ। आज टिबी रोग लागेका रोगीहरूको सङ्ख्या 31,400 किन पुग्यो? किनकि मेरो देशमा उखान छ निर्णायक महोदय, जब सुरज अस्त हुन्छ तब नेपाली मस्त हुन्छन्। हामीले कतिपटक अभ्यास गर्यौँ स्वस्थ रहने। हामी मृत्युसँग डराउँछौँ तर मृत्युलाई नै अङ्कमाल गर्छौँ एक प्रकारले। आफ्नै निम्ति 15 मिनट व्यायाम गर्ने समय निकाल्न नसक्ने हामी, आफै धुम्रपान मद्यपान गर्ने अनि स्वास्थ्यको अवस्था भद्रगोल भयो भनेर राज्यको व्यथितिलाई सराप्ने। अनि देशको स्वास्थ्य प्रणाली जम्मा प्रति 8001 चिकित्सक छन् मेरो देशमा। ती चिकित्सकहरू पनि कुनै न कुनै बहानामा, अनेक बहानामा बेला बखतमा आन्दोलन गरेर नागरिकको स्वास्थ्यसँग खेलबाड गर्दै आकस्मिक बाहेकका सबै सेवा बन्द गरिदिन्छन्। आन्दोलनका मागहरू जायज हुन् कि नाजायज त्यो बहसको विषय हो, तर मेरो उपचार पाउने मेरो नैसर्गिक अधिकारलाई कुनै पनि बहानामा हनन गर्न मिल्छ? तर हनन भइरहेको छ। अधिकांश डाक्टरहरू सहरी क्षेत्रमा बस्छन्, प्रोत्साहन नपाएकोले ग्रामीण इलाकामा जाँदैनन्। अनि औषधिको व्यथिति यस्तो छ कि हुम्लामा जीवनजल पुग्दैन, जाजरकोटमा जब झाडा पखाला लाग्दा दर्जनौं मानिसहरूको मृत्यु हुन्छ मेरो देशमा। यस्तो छ स्वास्थ्यको अवस्था। अहिले हामी सबैभन्दा उत्कृष्ट स्वास्थ्य प्रणाली संसारको क्युबाको भन्छौँ। क्युबाको स्वास्थ्य प्रणाली किन उत्कृष्ट भयो? किनकि त्यहाँ नियमित स्वास्थ्य जाँच अनिवार्य छ। प्रत्येक मानिसले नियमित स्वास्थ्य जाँच गराउँछ, फ्यामिली डाक्टरहरूको व्यवस्था गरिएको हुन्छ, उनीहरू स्वस्थ जीवनशैली अपनाउँछन् र स्वस्थ हुन्छन्। हामीले सिक्ने प्रशस्त पाठहरू छन् सभाध्यक्ष महोदय, निर्णायक महोदय, तर अरूको व्यथितिलाई सराप्नुभन्दा हामी सर्वप्रथम आफूलाई हेरौँ, आफूलाई प्रेम गरौँ, कम्तीमा नियमित व्यायाम गरौँ, स्वास्थ्य जाँच गराउँ, धुम्रपान मद्यपान र अखाद्यबाट टाढा रहौँ। तपाईँ र म एक एकजना स्वस्थ बनाउँ अनि मात्र बन्नेछ स्वस्थ नेपाल। धन्यवाद।
रमेशजी, तपाईँले यहाँ उभिएर स्वास्थ्यको बारेमा बोलिरहँदाखेरि आज अलिकति कम आक्रोश, योभन्दा अगाडि अलिक बढी आक्रोश देखिन्थ्यो, आज एकदम सन्तुलित भएर बोल्नु भएको हो कि जस्तो अनुभूति हामीले गरिरहेछौँ।
हजुर
अब जजेसले
जजेसले दिएको रिमार्क्सलाई पनि उहाँले अपनाउनु भएको छ यसबाट।
हजुर हजुर।
जजेसतर्फ जान चाहे डाक्टर आचार्यबाट सुरु गर्छु म।
धेरै कुरा समेट्नु भएको छ आज। म्यासेज पनि छ, हाम्रो मुलुकको जडीबुटीको उहाँले कुरा गर्नुभएको छ, एकदम राम्रो हो, सन्तुलित पनि लाग्यो। म आज उहाँलाई चाहिँ अहिले 18 नम्बर दिन्छु।
18।
वाउ, 18 रमेशजी। म्याडम कहाँ जान चाहे? म्याडम जोशी।
15 मिनट हामी आफूलाई दिँदैनौँ र यो शिक्षित खप्पर हामीले चाहिँ भएका कुराहरूको चाहिँ मूल्याङ्कन गर्दैनौँ भन्ने आफैलाई पनि व्यङ्ग्यहरू गर्नुभएको छ। त्यो राम्रो सबल पक्ष लाग्यो। म पनि तपाईँलाई 18 दिन्छु, 18।
Mr. Hamal.
तपाईँले उठाएको विषयवस्तुहरू सान्दर्भिक छ होइन, धेरै कुराको जुन तपाईँले तुलना गर्नुभयो त्यो पनि मलाई मन पर्यो। यसपालि म तपाईँलाई 17 दिन्छु है रमेशजी।
Thanks दाइ।
18, 18, 17 from Mr. Rajesh Hamal. Dr. Neupane, यहाँको धारणा?
कन्टेन्ट जुन उठाउनुभयो त्यो चाहिँ एकदमै राम्रो छ र अरू रमेशजीको मैले अरू अरूमा पनि हेरिरहेको हुन्छु, तपाईँको जुन त्यो एग्रेसिभनेस थियो त्यो चाहिँ अलिकति कम छ आज र तपाईँलाई अरू बेस्ट विसेस भन्न चाहन्छु।
रमेशजी, सेकेन्ड राउन्डमा झन् दमदार प्रस्तुतिको बाचा गर्नु भएको छ, हामी प्रतीक्षारत छौँ।
अवश्य दाइ।
Thank you very much.
Last participant before the break.
All the way from Dharan, Ramesh Prasai.
सुरु गर्नु प्लिज।
एक मुठी माटोमा आखिर के छ निर्णायक महोदय? गाजामा, कश्मीरमा, प्यालेस्टाइन र इजरायलको सिमाना बीचमा अनि इजरायल र लेबनानको बीचमा किन दैनिक प्रत्येक दिन अथवा प्रत्येक वर्ष गोलाबारी हुन्छ? किन हजारौं मानिसहरूले ज्यान गुमाउँछन्? त्यस्तो के छ एक मुठी माटोमा? एक मुठी माटोमा स्वाभिमान र सुरक्षाको प्रश्न छ निर्णायक महोदय, जुन पुस्तौं पुस्ताका लागि घातक हुन सक्छ। सन् 2014मा युक्रेनबाट क्राइमिया टुक्रिरहँदा र 1971मा बङ्गलादेश टुक्र्याउन पाकिस्तानसँग सङ्घर्ष भइरहँदा विद्रोहीहरूलाई हात हतियार कसले दियो? मेरो देशमा आजसम्म एउटा पनि अफिम र हेरोइनको कारखाना फेला परेको छैन, तर 91,000 लागु औषध दुर्व्यसनीहरू छन्। त्यो सब कहाँबाट आउँछ संसारलाई थाहा छ। अनि 71 ठाउँमा मेरो सिमाना मिचिएको छ, 126वटा खम्बा हराएका छन् भनेर यति संवेदनशील विषयमा बोल्दा आदरणीय छिमेकीहरूको अपमान होइन? अरे उनीहरूलाई दिनरात कारगिल दुख्न पाउने, मलाई कालापानी दुख्न नपाउने, उनीहरूलाई सरक्रिक दुख्न पाउने, मलाई सन्दकपुर दुख्न नपाउने, उनीहरूलाई लद्दाख दुख्न पाउने, मलाई लिपुलेख दुख्न नपाउने। त्यसकारण सिमानाको विषयमा बोल्नै पर्छ र बोल्नु आवश्यक छ। तपाईँले र मैले नै बोल्नुपर्छ निर्णायक महोदय। हामी प्रेमिकाका लागि सामाजिक सञ्जालमा स्ट्याटस लेख्न सक्ने अनि आफ्नो सिमानाको विषयमा बोल्न नसक्ने, अरे धिक्कार हो हाम्रो जिन्दगी। यदि जन्मभूमिका लागि यति पनि बोल्न सक्दैनौँ भने सैन्य सामर्थ्य पुग्दैन हाम्रो। कमसेकम जनताको स्तरबाट एउटा दबाब सृजना गरौँ र बताइदिउँ छिमेकीहरूलाई कि हजुर तपाईँ हाम्रो सिमाना मिच्दै हुनुहुन्छ, विनम्रतापूर्वक हामी सानो राष्ट्रका नागरिकहरूमाथि यस्तो अत्याचार नगरिदिनु होला। जय देश।
Rameshji, round वानमा त्यति आक्रोशित हुनुभएको थिएन, राउन्ड टूमा आक्रोशित अलिकति हुनुभएको छ। सान्दर्भिक पनि हुनसक्छ त्यो, कतिको जजेसलाई सान्दर्भिक लाग्यो? प्रश्न गर्न चाहन्छु सुरुवात म्याडम जोशीबाट।
जोसिलो पनि लाग्यो मलाई र म यहाँलाई दिन्छु 18।
लेफ्ट लागौँ कि राइट लागौँ रमेशजी?
भीमार्जुन सरतिर जाउँ।
ल,
उहाँले उठाएको यो जम्मै कुराहरूमा त असहमत हुने भन्ने कुरै भएन। अघि जस्तै म 18 नै मार्क्स दिन्छु उहाँलाई।
18 रमेशजी। अब अलिकति मुस्कुराउने बेला आयो कि जस्तो लाग्यो है मलाई।
हजुर दाइ।
मिस्टर हमाल,
योभन्दा अगाडि के गर्नुभयो त्यो अब इतिहासमै छ, पछाडि के गर्नुहुन्छ त्यो एउटा रहस्य छ होइन। तपाईँ पब्लिक स्पिकर बन्नुहुन्छ या हुँदैन, तर यो 2 मिनटको लागि चाहिँ नि तपाईँको आधा मिनट लिएर म तपाईँको हात मिलाउँछु है त।
Wow.
Oh, Mr. Hamal.
बक्नुहोस्, आउँदै राजेश हमालजी सिधा तपाईँसँग हात मिलाउनका लागि स्टेजमा आउँदै हुनुहुन्छ रमेशजी। This has happened for the first time competition.
This happened for the first time. रमेशजीले स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ दुईपटक।
पछि के गर्नुहुन्छ मलाई थाहा छैन। यो हात साथीहरूको लागि सलाम छ,
दुश्मनको लागि फलाम छ दाइ।
Oh, thank you very much, Mr. Hamal, for the inspiration.
तपाईँको लागि 18।
डाक्टर न्युपाने, कस्तो लाग्यो यहाँलाई रमेशजीको?
रमेशजीको लागि मलाई जहाँसम्म चाहिँ यो टपिक्स एकदम सुइटेबल छ। मलाई जहाँसम्म रमेशको पनि फ्युचर एकदम राम्रो छ। शुभकामना दिन चाहन्छु।
अहिलेको लागि बधाई छ यहाँलाई, धेरै धेरै शुभकामना। रमेशजीको दमदार प्रस्तुति पश्चात जजेस, पार्टिसिपेन्ट्स, अडियन्स, हामी सम्पूर्णलाई ब्रेकको खाँचो। The moment of truth has arrived. Time has come that we decide the five finalists of the second season of Public Speaker Nepal. What a journey this has been. Started with 1,000 participants and now we have the top five participants in our hands.
1000बाट 90, 90बाट 43, 43बाट 12, 12बाट सिधा top 5 finalist. Well, ladies and gentlemen, the journey has been quite a journey. धेरै ups and downs, धेरै स्ट्रङ माइन्ड्सहरू फेला पर्यो, धेरै स्ट्रङ माइन्डले धेरै स्ट्रङ भोइसेसहरू पनि दिनुभयो। पब्लिक स्पिकर नेपाल सिजन 2 को थिम अब बोल्छ नेपाल र जर्नीभरि नेपाल बोलि नै रह्यो यी युवाहरूको मार्फतबाट। So we have the list Of the finalists with us. Shall we do the honors?
Please, please, I guess, I mean, their hearts are pounding. They've been anticipating the results. You can see that in their faces as well. Let's not make them wait any further.
I can absolutely feel this moment. I can relate to the moment. कस्तो हुन्छ, कति गाह्रो हुन्छ। I don't know about you, but I can totally relate to that.
Well, I've always been in the announcing part, right? You know, you've been there in the crowning part and the receiving part. Mostly I've been there in the announcing part. So, you want to do the honors?
So,
Gonna switch seats?
okay, first finalist, ladies and gentlemen, the first finalist of Pran Lychee Drink Public Speaker Nepal Season 2, Aba Bolcha Nepal, all the way from Dharan, with the total score of 107, Ramesh Prasai.
120मा 107 र सबैभन्दा धेरै मार्क्स सेमिफाइनल स्टेजमा ल्याउन सफल रमेश प्रसाईज्यू, धेरै धेरै बधाई यहाँलाई।
5 स्पट मध्ये एउटा स्पट अक्युपाई भयो, रमेशजीले अक्युपाई गरिसक्नु भएको छ। अब दोस्रो फाइनलिस्ट भट्टामा जाउँ। Okay, it's a long name. He's from Kathmandu with a full mark of 105, Prajwal Bikram Bista, our second finalist, ladies and gentlemen.
Prajwal, धेरै धेरै बधाई यहाँलाई। रमेशजी, धेरै धेरै बधाई यहाँलाई। तिनवटा स्पट अझै पनि बाँकी छ। को पुग्नेछन् फाइनल्समा? सिगरिका।
105 नै स्कोर गरेर, इनफ्याक्ट हाम्रो तीनजना फाइनलिस्टले सेम अङ्क हासिल गर्नु भएको छ। 105 नम्बर 130मा प्राप्त गरेर हामी काठमाडौँबाट सिधा लाग्दैछौँ मोरङतर्फ मन्जिता गुरुङ।
मन्जिता, धेरै धेरै बधाई यहाँलाई। Ladies and gentlemen, the next spot will be filled by another participant who received 105 out of 120. Another participant from Kathmandu, Mr. Pranav Kafle. Huge sigh of relief, thanking his gods, thanking his stars is Pranav. And our last spot, last spot को लागि निकै नै प्रतिस्पर्धा भएको थियो। दुईजना प्रतिस्पर्धी उत्सुकता सुवेदी र दीपशिखा घिमिरे बीच टाई भएको थियो। त्यस पश्चात हामी पुनः एकपटक गयौँ जजेसकोमा। जजेसले हामीलाई 1000बाट 5 छानेर दिनुभएको थियो। यसपटक 6बाट 5 छान्नलाई चाहिँ उहाँलाई निकै नै गाह्रो पर्यो। त्यस पश्चात जजेस बीच भयो भोटिङ र उत्सुकता र दीपशिखा मध्ये 3 मध्ये 2 जजेसको मन जित्न सफल भएर एक एक्स्ट्रा अङ्क बटुलेर दीपशिखा घिमिरे फाइनल्स पुग्नु भएको छ। बधाई दीपशिखा घिमिरेज्यूलाई, 104 अङ्क हासिल गर्नुभयो। उत्सुकता र दीपशिखा दुवैजनाले 103 अङ्क प्राप्त गर्नुभएको थियो। जजेसलाई कसको एक नम्बर बढाउनुहुन्छ त भनेर सोद्धाखेरि पुनः एकचोटि गएर दुवैको प्रस्तुति हेरिसके पश्चात उहाँहरूले एक अङ्क दीपशिखाको बढाउने निर्णय गर्नुभयो। बधाई छ दीपशिखा, बधाई छ हाम्रो सम्पूर्ण फाइनलिस्टहरूलाई। जजेस, I mean, you gave us the top 5 finalists, you gave us the top 5 speakers of the nation. I guess you deserve to be on this stage and be the first people to congratulate them as well.